हामी चाहिँ भकारो सोर्ने भिडियो देखाउँदैछु है तपाईहरुलाई। गाई गोरु भैँसी पाल्छौँ नि गाउँमा, यस्तै गरेर हामी चाहिँ आज गोबर हामी चाहिँ गोबर भन्छौँ। यो भैँसीको के अरे गोरुको भकारो सोर्दैछौँ गाउँतिर। यो चाहिँ भकारोको थुप्रो हो, यसलाई मल, अर्ग्यानिक मल भनिन्छ, प्राङ्गानिक मल भनिन्छ यसलाई। सोत्रो अनि सल्लाहको पात ओछ्याएर बनाएको यो सोत्रो हो। त्यो गाउँमा कोदालोले तानेर अनि त्यो भकारोको थुप्रोमा झार्ने गर्छ हामीले। त्यो भकारोको थुप्रो हो, तपाईँहरूलाई देखाउँदैछु। यो गोरु एक हल गोरु छ, गोरु पालेको। हाम्रो गाउँतिर बारी जोत्नको लागि मकै छर्न अनि खेत रोप्नु पर्यो भने खेत जोत्न यो गोरुको प्रयोग गर्छ हाम्रो गाउँतिर। यो चाहिँ भकारो सल्लाहको पात र गोरुको। मानिसहरू गोबर भन्ने बित्तिकै नाक खुम्च्याउँछन्, अनि हाम्रो त यसरी सोर्नुपर्छ हात कोदालोले कोदालो अनि हातले तानेर गोबर भकारोको थुप्रोमा झार्नुपर्छ यसरी बिस्तारै। अनि कुनै कुनै गोरु त यस्तो हुन्छ कि पछाडिबाट ब्लाट्ट लत्तल हान्न खोज्छ, हाम्रो चाहिँ हान्दैन है साथीहरू। गाउँघरतिर भकारो सोर्ने काम यसरी सोरिन्छ भकारो। भैँसीको नि, भैँसीको, गाईको, गोरुको अनि बाख्राको बडकुलो भन्छ, बाख्राको नि सोरिन्छ सोर्न चाहिँ। यो चाहिँ गोरुको सोर्दैछु अहिले। तपाईँहरूकोतिर कस्तो हुन्छ त्यो के अरे भकारोको थुप्रो, मलको थुप्रो? हाम्रो चाहिँ यो तलतिर बाहर गरेर माथिबाट गोबर अनि सोत्रोहरू मिसाएर हाल्ने। खुट्टाभरि गोबर लागेको हुन्छ, हातभरि गोबर लागेको हुन्छ हाम्रो त है। तपाईँहरूकोतिर कोही कोही मान्छे त गोबर भन्ने बित्तिकै नाक खुम्च्याउँछन्, छुन पनि घिन मान्छन्। हाम्रोतिर त यसरी खुट्टाले ठेल्ने, हातले तान्ने, कहिले जिउमा पनि लाग्छ, कहिले यसो तान्दा तान्दै मुखतिर पनि छिर्का आउँछ गोबर। अनि फेरि हाम्रो गाउँतिर चाहिँ कस्तो भने हाम्रो औँसी पूर्णिमा चाहिँ यो गाईको अनि गोरुको गोबर लगेर हाम्रो भित्ता घर पोत्ने काम पनि गर्छ। यो हालेपछि घर चोखो हुन्छ अरे भन्ने चलन छ। तपाईँहरूकोतिर चाहिँ कस्तो कस्तो गरिन्छ तपाईँहरूले पनि भन्नुहोला है त साथीहरू। भकारो सोर्ने काम सकियो, अब बाख्राको पालो है। बाख्राको नि बाँकी छ सोर्नलाई। बाख्रालाई चाहिँ जङ्गलबाट ल्याएको सोतर पत्कर भन्छ हामी चाहिँ यता। त्यो रुस के अरे हाम्रो चाहिँ लाली गुराँसको पात, चिलाउनेको पात, त्यो सुकेको पात सोत्रो सोरेर ल्याएर राखेका थियौँ। अब चाहिँ सक्यो, हो पनि सक्यो, ऊ पनि सक्यो भनेपछि अब के गर्नु पर्यो? अब सोतर फेरि ओछ्याइदिनु पर्यो बाख्रालाई। जङ्गलमा भएको सोतर, बाख्रा अनि गोरु हाम्रो गाउँमा पालेको यो यसमा राख्छौँ हामीले चाहिँ दिउँसो। बाख्रा चाहिँ दिउँसो खोरभित्र राख्छौँ, बाहिर अहिले यसरी राख्छौँ। गोरु चाहिँ दिउँसो पनि राति पनि यतै राख्ने। पानी तर्काउनको लागि जस्ता राखेर छाप्रो जस्तै बनाएको छ। सोतरको थुप्रो उतापट्टि छ, त्यहाँबाट डोकोमा हालेर ल्याएर ओछ्याइदिने। यो चाहिँ सोतर ल्याएर यसरी ओछ्याइदिएपछि बाख्रालाई पनि सुगर हुन्छ। सुगर भन्दा त्यो अलि सफा हुन्छ। बोका अनि पाठी माउ पालेका छौँ। पानी पर्या परै भएर हिलो धेरै हिलो भएपछि अनि त्यो सोरेर अनि सुक्या सोतर ओछ्याइदिएपछि अलि सफा हुन्छ। अनि मकै बारी छ तलपट्टि, बाहर राखेका छौँ। यसरी बाहर गरेको हाम्रो त्यो डोको चाहिँ यस्तो हुन्छ है, घाँस हाल्ने डोको त्यो डोकोमा जङ्गल गयो भने त खाङ्रा भन्ने ठुलो हुन्छ। सोतर हाल्ने चाहिँ अहिले चाहिँ सानो डोकोमा हाल्यो अनि यसरी ओछ्याइदिएपछि सुत्नलाई बाख्राहरू सुत्नलाई सजिलो हुन्छन्। यसरी मिलाइदियो, चिसो चिसो ठाउँमा हालिदियो। अब गोरुलाई चाहिँ सल्लाहको पात ओछ्याइदिने, सल्लाहको पात र सोतर, सल्लाहको पात त्यसलाई हाम्रो सल्लाहको पात भन्छ, यो मसिनो खालको रानी सल्लाहको पात यो चाहिँ। अनि पानी चाहिँ यो ड्रममा थापेर राख्ने, जम्मा गरेर राख्ने। अनि त्यसलाई जति बेला दिउँसोको 12-1 बजीतिर, 12 बजीतिर त्यो झिक्यो अनि गोरुलाई बाख्रालाई पानी दिनको लागि चाहिँ ड्रममा जम्मा गरेर राख्ने। धारो नजिक नभए चाहिँ त्यस्तै हो। घाँस खानको लागि हतार हतार गर्दैछन्। अब यो पानी ड्रमको पानी तानेर खुट्टा पखाल्ने काम गर्दैछन् है त। अघि त्यो भैँसी गोरुको भकारो छोड्यो, अहिले त्यो पखाल्नु पऱ्यो नि होइन। पखाल्दाखेरि यसरी पानीको धारोले फोहोर सफा गर्नु पऱ्यो, कालो हुन्छ खुट्टा, गनाउँछ है। त्यही भएर पानीले सफा गर्नु पऱ्यो खुट्टा, हात खुट्टा। यसरी धारो पानी, हामी पानी चाहिँ अहिले सजिलै छ हामीलाई, आफ्नो धारो ल्याएर नजिकै धारो छ, धारोबाट जोरेर ड्रममा थापेर आयो अनि जति बेला चाहियो त्यतिखेर युज गर्न मिल्यो।
हात खुट्टा पखाल्दैछन्। घाँस खानको लागि गोरु फिटी फिटी चलिरहेछ, घाँस दिएको छैन। अब चाहिँ घाँस दिनुपर्छ गोरुलाई पनि। पानी भएपछि त जति पखाले नि भइहाल्यो नि होइन, पखाल्दैछन् अझै। अब सकियो, खुट्टा पखाल्ने काम सकियो। अब घाँस हालिदिनु पर्यो। घाँस हाल्ने काम सुरु। अब घाँस हाल्दैछन्। घाँस खानको लागि हतार हतार गरिरहेछन् भैँसी। घाँस दिने मान्छे हात खुट्टा धोएर मुख पुछ्दैछन्। धुलो लाग्यो के हो, टकटक गर्दैछन् अझै। आफू चाहिँ क्यामेराम्यान भएर बसेको छु, मोबाइल बोकेर घाँस दिनुपर्ने है। के गर्नु, अब चाहिँ घाँस दिनु थालेँ है त। ल घाँस पाएपछि गोरु के किन पाए जस्तो गर्छन् है। ल अब बाख्रालाई झुन्याइदिँदैछन् है त। यो चाहिँ बाख्रालाई। साथीहरू भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। अनि भिडियो मन पर्यो भने सेयर गरेर साथीहरूलाई पनि देखाउन मन लाग्छ भने यसो सेयर पनि गरिदिनु होला साथीहरू। कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला है। बाख्रालाई घाँस दिएको हाम्रो गाउँतिरको भिडियो देखाउँदैछु हजुरहरूलाई। कस्तो लाग्छ, राम्रो लाग्छ भने राम्रो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला, कमेन्ट गरिदिनु होला, नराम्रो कमेन्ट नगरिदिनु होला साथीहरू है। गाउँतिर गाई गोरु बाख्रा पालेको भिडियो यसो तपाईँलाई साथीहरूलाई देखाउँ है, कसरी गर्दो रहेछ